म केवल बाँचेको छु शून्यतामा, म सायद बाँचेको छु कर्ममा अनि त्यागमा। हजारौं रहरहरूलाई केवल आत्मसात गर्न सिकेर कैयौँ पटक धैर्यताहरूलाई तोड्दै केवल बाँच्नेछु जुग जुगसम्म तिम्रो सहारामा, जुगौँ जुगसम्म तिम्रो सहारामा। नमस्कार अनि अभिवादन टक्र्याउन चाहन्छु। यति बेला कमला खोज मिडिया मार्फत कार्यक्रम मनभित्रको मन सुन्दै हुनुहुन्छ। आवाजमा छु यति बेला तपाईँको मनभित्रको साथी म पुष्टराज भण्डारी छु अनि मेरो यो आवाज तपाईँले सिन्धुलीको पहिलो सामुदायिक रेडियो सिन्धुलीगढी एफएम 92 मेगाहर्जमा हरेक हप्ताको शुक्रबार सुन्न सक्नुहुनेछ भने हरेक हप्ताको आइतबार कमला खोज मिडिया मार्फत कार्यक्रम मनभित्रको मन सुन्न सक्नुहुनेछ। वास्तवमै जीवन अमूल्य छ। जिन्दगीमा धेरै नै सङ्घर्ष गर्नु छ र गर्दैछौँ। यही वास्तविकतालाई आत्मसात गर्दै अगाडि बढ्नु छ, अगाडि बढ्ने योजना बुन्नु छ र त्यो क्रम जारी छ। कार्यक्रम मनभित्रको मनमा छु। मान्छेहरूले हजारौँ आफ्ना चाहनाहरूलाई तिलाञ्जली दिएर मनभरि बाध्यताको खोक्रो ओढ्दै बाँच्नुपर्ने व्यवस्था छ यहाँ। केवल जिउनु छ मानव हुनुको इतिहास रच्नको लागि होइन र हो, म त्यही मन हुँ जसलाई कोमल गुलाबको फुलले नि बिचाउँछ। यो मेरो आवेग र चिच्याहट होइन, यो यथार्थ हो। जन्मेपछि मर्नै पर्छ, यो सांसारिक नियम नै हो, यसलाई नकार्न नि सकिन्न। मानव केवल संसारको विवेकशील प्राणी, हरेक सेकेन्ड बाँच्ने रहर हुँदाहुँदै पनि यो संसार भुलेर छाडेर जानै पर्ने बाध्यता छ यहाँ। यस्तै बाध्यताहरूलाई शिरोधार्य गर्नु छ केवल मान्छेले। के गर्नु, संसार कहाँबाट कहाँ पुगिसक्यो। तर कहिलेकाहीँ लाग्छ नेपाली समाज ढुङ्गे युगतिर पो फर्किएको पो हो कि सोध्छु। यही आभास हुन्छ कता कता। बोल्नु छ केवल आफ्नो अस्तित्वको लागि, बोल्दिन सामाजिक यथार्थताको धरातल भुलेर। सम्मान गर्छु जसले सिङ्गो समाज र देश हाँक्ने योजना बुन्दै हुनुहुन्छ। बिचरा त्यसमा स्वार्थको खेती नजोडियोस् कामना गर्दछु। यस्तै छ यहाँ अनि यस्तै नै जीवन भोगाई। हरेक हप्ताको आइतबार कमला खोज मिडिया मार्फत तपाईँको मनको अन्तरङ्ग कथा व्यथाहरू लिएर आउने गर्छु। यो कार्यक्रम तपाईँले रेडियो सिन्धुलीगढीको फेसबुक पेज मार्फत पनि प्रत्यक्ष रूपमा सुन्न सक्नुहुनेछ भने अफिसियल फेसबुक पेज मनभित्रको मन मार्फत पनि कार्यक्रम मनभित्रको मन सुन्न सक्नुहुनेछ। यो कार्यक्रमको मुख्य उद्देश्य भनेकै समाजलाई व्यावहारिक रूपमै परिवर्तन गर्न सकियोस् भन्ने नै हो। वास्तवमै श्रोता, कल्पनाको संसार र वास्तविक संसार फरक भए झैँ मानिसको मन र विचार पनि फरक हुनु स्वाभाविक हो। हरेक मान्छेले जीवनलाई आफ्नै तरिकाले परिभाषित गरेको पाइन्छ। कसैले जीवनलाई सुख हो भन्छन् त कसैले दुःख। जीवनको परिभाषा मान्छेको भोगाइमा भर पर्छ। हो, तपाईँका तिनै जीवन भोगाइका कथा व्यथा लिएर आउनेछु कमला खोज मिडिया मार्फत हरेक हप्ताको आइतबार सुनेर सल्लाह सुझाव र प्रतिक्रियाहरू दिन सक्नुहुनेछ। तपाईँले पनि आफ्नो जीवन भोगाइलाई सार्वजनिक गर्ने तयारी गर्दै हुनुहुन्छ, योजना बुन्दै हुनुहुन्छ भने तपाईँले sindhuligadhifm@gmail.com sindhuligadhifm@gmail.com send गर्न सक्नुहुनेछ। त्यसै गरी मेरो पर्सनल इमेल आइडी pragalva2045@gmail.com पनि तपाईँले आफ्नो रियल स्टोरी, सत्य कहानी सेन्ड गर्न सक्नुहुनेछ। मनभित्रको मन तपाईँको मन मस्तिष्कको आवाज बन्न सकोस्, यही छ चाहना अनि कामना। धन्यवाद। सुन्दै हुनुहुन्छ भने सुन्दै हुनुहुन्छ यति बेला मलाई। भगवानको प्रार्थना यहाँहरूलाई सबै मनहरूलाई शुभकामना, यहाँहरूलाई सबै मनहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु। आजको क्रममा तपाईँ माझमा एक अन्तिम विदाई शीर्षकको जीवन्त कथा सार्वजनिक गर्ने अनुमति चाहन्छु यति बेला। आदरणीय श्रोता, अबको क्रममा हतपति 2 सिन्धुनगर बङ्का स्थायी निवासी लक्ष्मी भट्टराई स्मृतिजीले लेखी पठाउनु भएको यो जीवन्त कथा अबको क्रममा तपाई माझमा। जीवन केवल वसन्त मात्र होइन, तुसारे शिशिर पनि हो। फुलको कालीन मात्र होइन, सङ्घर्ष पनि हो। मानव जन्मन्छ, सायद प्रथम रुवाईले नै आफ्नो स्वतन्त्रता खोज्छ, तर ऊ कसैको बन्धनभित्र बाँधिसकेको हुन्छ। त्यही स्वतन्त्रता खोज्न ऊ सङ्घर्ष गर्छ, हो जीवनभरि गरिरहन्छ। थाहा छ, सङ्घर्ष नै जीवन हो, जहाँ हाँसो हाँसु, दुःख सुख अनि मिलन बिछोड सबै कुराहरू हुन्छन्। यही जीवनको भुमरीमा, यस पापी अनि स्वार्थी संसारमा जन्मिएकी सरला साँच्चै सरल, मेहनती र मिलनसार छे। सायद मिलनसार भएरै हुन सक्छ, जतिसँग परिचित छे, उतिसँग सम्मानार्थक पनि छे। यसरी भन्न सकिन्छ, बत्तीसै लक्षणले युक्त सरला सबैको प्रिय छे। अझ भन्नुपर्दा रूपमा पनि साँच्चै सुन्दर छे। उसको रूपको चर्चा बजारैभरि छ। उसको रूपको चर्चा बजारैभरि छ। बाल्यावस्थाको रमाइलो विद्यार्थी जीवनलाई भर्खर विगत बनाएकी छ। आइरन गेट मानिने एसएलसीको गेट विशिष्ट श्रेणीमा तोड्दै कलेज लाइफको दौरानमा लुकामारी खेल्दैछ। पढिरहेको स्कुल छोडेर नयाँ कलेजमा भर्ना भएकी छ, साइन्स पढेर डाक्टर बन्ने दृढ निश्चयका साथ। थाहा छ, कलेज लाइफका सुरुका दिनहरूमा प्राय सबै नै एक्लै नै हुन्छन्। उनीहरू नयाँ स्कुलबाट आएका हुन्छन्, त्यसमा पनि नयाँ आवास पाइरहेका हुन्छन् अनि अपरिचित भएरै पनि हुन सक्छ। कलेजको फर्स्ट दिन सरला कलेजमा तेस्रो बेन्चमा एक्लै बस्छे। साथीहरू त करिब 30-35 जना जति नै छन्, तर उसका लागि सबै अपरिचित। अघिल्लो बेन्चमा दुईजना मात्र केटा साथी छन्। ऊप्रति अरूको नजर परिरहेको हुन्छ, तर ऊ कसैलाई ध्यान दिन्न, मात्र सरको भनाइ सुनिरहेकी हुन्छ। ऊ गम्भीर छे। फर्स्ट घन्टी परिचयात्मक कार्यक्रममा नै सकिन्छ। दोस्रो घन्टीमा प्लिज तपाईँको इन्ट्रोडक्सनको आवाजले झस्किन्छे अनि सम्हालिँदै भन्छे, मेरो नाम सरला अनि तपाईँको? मेरो नाम सौरभ, सिद्धस्थली बोर्डिङबाट विशिष्ट श्रेणीमा पास भई बोर्डिङको फी महँगो, त्यसैले यस कलेजमा साइन्स पढ्न आएको। अनि तपाईँ कहाँबाट आउनुभएको? म पनि गौमती बोर्डिङबाट विशिष्ट श्रेणीमा नै पास भई महँगो फी, निम्न आर्थिक स्तरको कारण यहाँ साइन्स पढ्न आएको। त्यसो भए हामी सँगै सँगै मिलेर पढौँ न ल। हुन्छ, म पनि एक्लै छु, मिलेर पढौँ। यसरी सरलाले कलेजको फर्स्ट दिन नै सौरभको साथ पाउँछे। सरला एउटा असल साथी पाए भन्ने सोच्छे, तर सौरभ जीवनको सहयात्री नै पाएको अनुभव गर्छ। सौरभ सरलालाई साथीभन्दा माथि सोध्छ। उसले पहिलो माया सरलालाई नै दिन्छ, प्यारो अनि न्यानो माया। साँच्चै पहिलो माया सरलाले नै पाउँछ। यसरी सरला त्यस कलेजमा बिस्तारै सबैसँग नजिकिँदै जान्छे। सरहरू पनि मेहनती मेहनती विद्यार्थी पाएकोमा खुसी, साथीहरू पनि मिलनसार साथी पाएकोमा खुसी, अझ सौरभ त झनै खुसी, सबै सबै खुसी। सौरभसँग त झन् यति नजिकिन्छे, पढ्दा सँगै, खाँदा सँगै, नोट कापी सँगै, नोट कापी किताब साटासाट, यस्तै यस्तै अन्य कुरा। सायद सरुको नजरमा सौरभ पनि पर्छ क्यारे। दुवैको मनमा बिस्तार बिस्तार प्रेमको पालुवा पलाएकै हुनुपर्छ। एक समय सरुको किताब सौरभले फिर्ता ल्याइदिन्छ। त्यत्तिकै लिएर कोठामा जान्छे, किताब पल्टाएर पढ्न थाल्छे। उसको पहिलो नजर एकाएक एउटा बन्द खाममा पर्छ। खोल्छे, सौरभले लेखेको हुन्छ, डर शङ्का, डर शङ्का अनि बेचैनका साथ पढ्न थाल्छे यसरी, प्यारी सरू, जन्म जन्मको मिठो माया, असीम प्यार अनि अपार स्नेह उही तिम्रो मनमा बस्न चाहने, तिम्रो समीप रहने सौरभको तर्फबाट। सरू, रिसानी माफ, यो मेरो प्रेम प्रस्ताव झस्कियो, तर होइन, स्वीकार ल। न त स्वीकार या अस्वीकार, स्वीकार या अस्वीकार तिम्रो अधिकारको कुरा हो, किनकि तिमी एक स्वतन्त्र नारी हौ, नील आकाशमा कावा खाने स्वतन्त्र चरी जस्तै। तर मलाई लाग्छ तिमीले पनि मलाई मन पराइरहेछौ, किनकि तिम्रा हरेक क्रियाकलापमा प्रेम झल्कन्छ। हिँडाइ, बोलाइ, पढाइ, लजाइ, सबै सबैमा लाग्छ, भन्न सक्दिनौ। साँच्चै सरू, म तिमीलाई मन पराउँछु। I love you Saru.
Do love me? तिमी स्वर्गको परी जस्ती रूप छ, रङ छ अनि कोमल अङ्ग छ, बोल्ने त्यस्तै ढङ्ग छ। साँच्चै मैले कल्पना गरेकी एउटी परी हौ तिमी, साँच्चै सुन्दरी छौ, त्यसैले मैले तिमीलाई मन पराइरहेको छु। अन्त्यमा स्वीकार सहितको जवाफको प्रतीक्षामा बस्नेछु। तिमीलाई जीवनभर आफ्नो बनाउन चाहने सौरभ। पत्र पढ्दा पढ्दै सरुका आँखा आँसुले निथ्रुक्कै भिजे। आँसुका टिका पत्रमा पर्दा झस्किएर पुस्छे। सौरभको जिन्दगीलाई निहाल्छे। मिजासिलो, हँसिलो, मेहनती सौरभ उसलाई पनि राम्रो लाग्छ। जीवनभर साथ दिन्छ भने किन अस्वीकार गर्ने? स्वीकार्ने निर्णयका साथ मन बेचैन अनि खलबलीका साथ दिन अनि रात काट्छे। उता सौरभ छटपटीमा छ, कतै रिसाउने त होइन, गलत कदम त चाल्ने होइन, यस्तै यस्तै छटपटीमा छ। भोलिपल्ट स्वीकारको जवाफ दिन्छे। सौरभ यति खुसी हुन्छ, जीवनमा पहिलो पटक खुसी भएको थियो सौरभ। यसरी उनीहरूको प्रेमको बिरुवा बढ्दै जान्छ। कलेजबाट भ्रमणमा जाँदा मधुगङ्गा महादेव स्थानमा सँगै जिउने अनि सँगै मर्ने कसम खान्छन्। दुवै सँगै सँगै हाँसी खुसी पढ्दै जाँदा समय बितेको पत्तै हुँदैन। उनीहरूलाई 2 वर्ष 2 दिन जस्तो लाग्छ। सेकेन्ड इयरको नतिजा राम्रोसँग निक्लेपछि सरू माथिल्लो तह अध्ययनको लागि काठमाडौँ जाने भई भने सौरभ पनि उतै गयो। नयाँ कलेजमा फेरि सँगै पढ्न थाले, तर केही समय गयो। नयाँ कलेजमा फेरि सँगै पढ्न थाले, तर केही समय पश्चात सौरभले अर्को निर्णय लियो। मामाको सहयोगमा अध्ययनको लागि अस्ट्रेलिया जाने निर्णय सरूलाई सुनाउँछ। सरू नजाऊ भन्न सक्दिन, तर भनु भनु लाग्छ उसलाई, तर भन्न सक्दिन सरू। हवस् त श्रोता, आजलाई कार्यक्रम मनभित्रको मन यति नै भन्न चाहन्छु। कार्यक्रमको बारेमा केही भन्न मन लागेको छ, केही लेख्न मन लागेको छ भने हामीसँग धेरैवटा माध्यमहरू छन्। कार्यक्रम मनभित्रको मन यस्तो कार्यक्रम हो, तपाईँको मनमा मात्रै लुकाएर दबाएर राख्नुभएका तपाईँका ती अन्तरङ्ग कथाहरू, व्यथाहरू तपाईँसँगै सीमित राख्नुभएको छ र ती तपाईँको जीवन भोगाई अरू कसैको लागि प्रेरणादायी बन्न सक्नेछ भन्ने विश्वासको साथ र मान्छेको दैनिक जीवन व्यवहारमै परिवर्तन ल्याउन सकोस् भन्ने कार्यक्रम मनभित्रको मनको मुख्य उद्देश्य हो। त्यसैले सङ्घर्ष गरिरहेछन् हरेक मान्छेहरू त्यही आफ्नो इतिहास रच्नको लागि दिन रात सङ्घर्ष गरिरहेछन् यही धरतीमा। यस्तै छ जीवन अनि यस्तै नै जीवन भोगाई बनिरहेको छ। के गर्नु, कतिपय मान्छेहरूलाई रहर छ यहाँ पल पल बाँच्ने, तर यहाँ कैयौँ मान्छेहरू नचाहँदा नचाहँदै पनि त्यो मसान घाटसम्मको बाटो तय गर्नुपर्ने बाध्यता बन्छ। त्यही हो, श्वास रहन्जेल आश हुन्छ भन्छन्। प्रिय श्रोता, मलाई सुनेर साथ दिनुभयो, धन्यवाद भन्न चाहन्छु। आजको कार्यक्रममा मैले लक्ष्मी भट्टराई स्मृतिजीले हतपति 2 सिन्धुनगर बङ्का सिन्धुलीकी श्रोता लक्ष्मी भट्टराई स्मृतिजीले दुधौली नगरपालिका हतपति 2 सिन्धुनगर बङ्का सिन्धुलीबाट लेखी प्रेषित गर्नुभएको यो जीवन्त कथा तपाईँ माझमा सार्वजनिक गरे। आगामी हप्ता अर्को एउटा विशेष तपाईँ श्रोताहरूकै एक प्रतिनिधि कथा लिएर आगामी हप्ताको आइतबार कमला खोज मिडिया मार्फत आउने बाचा गर्दै आजको यो कार्यक्रम मनभित्रको मनको बसाइबाट एकपटक तपाईँसँग भएको कथाको लागि इमेल आइडी भन्न चाहन्छु, sindhuligadhifm@gmail.com, sindhuligadhifm@gmail.com र मेरो पर्सनल इमेल आइडी pragalva2045@gmail.com तपाईँले आफ्नो वास्तविक जीवन घटना लेखी पठाउनु भएको खण्डमा म तपाईँको त्यो जीवन भोगाईलाई कार्यक्रम मनभित्रको मन मार्फत सार्वजनिक गर्ने वचनबद्धताको साथ यतिन्जेलसम्म सुनेर हेरेर साथ दिनुहुने तपाईँ सम्पूर्ण मनहरूलाई विशेष आभार प्रकट गर्दै आजको कार्यक्रम मनभित्रको मनको बसाइबाट तपाईँको मनभित्रको साथी म पोस्टराज भण्डारी पनि बिदा हुन्छु। नमस्ते।